Guys, good morning, welcome to the new vlog. माथि सुतेको थिएँ, यस्तो जाडो भयो बिहान बिहानै, अनि उठेर तल आइदिएँ, अनि तल आएर बल्ल भ्लग स्टार्ट गरेको। अब हामी दिल्ली पुग्न जम्मा 7वटा स्टेसन बाँकी छ। त्यही भएर अब यस्तो जाडो पनि भइरहेको यार, अनि यत्रो पुरै पुरै यत्रो तनाव उठेर बसिरहेको। त्यो सुत्ने बेलामा त नउठिकन सुतिरहेको थिएँ, यस्तो जाडो भयो ठ्याक्कै बिहान बिहान 4 बजीतिर यस्तो जाडो भयो, अनि तना तानेर सुतेको, अझै पनि जाडो भइरहेको यार। गाइस, कस्तो फोहोर नदी हो यार यो, पुरै पानी नै जमेको जस्तो हिलै हिलो नदी यार। पिलो गाइस, चाय पिलो। सबजना चिया खाँदै हुनुहुन्छ, तर मैले चिया खान्न, त्यही भएर म चाहिँ दालमोट खाँदैछु है गाइस। गाइस, सबैजना यहाँ भ्लगमा लिनु पऱ्यो भन्नु थियो, त्यही भएर लिँदैन सबैलाई। आमा आउनु यता कालिम्पोङ आएर भयो, यो सबजना लगेज बोकेर हिँड्नु भयो है त। गाइस, थाकेँ यार दौडेर, फेरि जहाँ सिट थियो नि त्यहाँबाट उडेर आएको भने किन भन्नु यस्तो दौडेको हामी फेरि कहाँ अगाडि पुगिसक्यौँ है, आधी किलोमिटर जति दौड्यो होला है। यति छिटो झन् फेरि ट्रेन चलिहाल्छ कि यो, अहिले त यहीँ छ होइन। के भयो भन्नु, जुत्ता धन्न दौडेर गएर जुत्ता लिएर आयो। अब ट्रेनमा त जुत्ता लगाएर यताउति हिँड्न गाह्रो हुन्छ भनेर चप्पल लगाएर आएको थिएँ। त्यहाँ के अरे ट्रेनमा चढ्ने बेलासम्म त जुत्तै लगाएको थिएँ, ट्रेनभित्र चप्पल लगाइरहेको थिएँ, जुत्तै छुटिरहेको ठ्याक्कै यसो याद आयो जुत्ता छैन हाम्रो। अनि त्यसपछि कुदेर गएर झ्याप्पै लिएर आएँ यार। गाइस, यहाँ एउटा खतरा इन्सिडेन्ट भएको थियो। अहिले यहाँ लगेज बोकेर माथि मेट्रो स्टेसन जाँदैछौँ। रेलवे स्टेसन हो यो, माथिको चाहिँ मेट्रो स्टेसन। अब हामी त्यहीँ गएर अनि भन्छु म के भएको थियो लफडा हामी। तर त्यो लफडाको मैले भिडियो बनाए भाइरल हुन्थ्यो होला यार म। गाइस, त्यो स्टेसन रेलवे, यहाँ मेट्रो स्टेसन छ। झोला बोक्दा बोक्दा थाकेँ यार गाइस यार म त। गाइस, माथि आइसक्यौँ, मम्मी उहाँ टिकट काट्न जानु, सबैजना किन जाने भनेर मम्मी जानुभएको त्यहाँ टिकट काट्न। अनि थाहा छ लफडा के भयो भनेर वेट गर्नुहुन्छ, तर एकछिन रोक्नु न म भन्छु। गाइस, मेट्रोको स्क्यानर गर्नु न राम्ररी, लु भयो जानु। अब मेरो पालि है त। Valid, let's go. Guys, मेट्रोको ट्रान्जिट पऱ्यो, एउटाबाट झरेर अब येल्लो लाइनतिर फलो गरिरहेछौँ हामी। गाइज, मैले ममलाई यहाँ आउने बेला मलाई अरू केही पनि किनिदिनु पर्दैन, एउटा चिज चाहिँ किनिदिनु भन्थेँ, त्यो हो सिएसकेको जर्सी, जुन चाहिँ मेरो आँखा मेट्रोबाट यता मेट्रो स्टेसन छ है, निस्किने बित्तिकै यहीँ देखिहालेँ कि। अब यहाँबाट त किन्दिनँ, हेरौँ हल्का राम्रो दोकान अथवा अहिले त यो लगेज सगेज राखेर आउँछौँ अनि बल्ल हेरौँ। किन्न चाहिँ भन्छु, किनिदिनु पनि हुन्छ, तर हल्का राम्रो क्वालिटी चुज गरिदिनु। ओरिजिनल पनि मगाउन सक्छु, तर ओरिजिनल मगाउँदा मगाउँदै फेरि हामी जाने बेला हुन्छ कि, त्यो बेलासम्म फेरि हामी आजै जाने हो हरिद्वार, तर अब ओरिजिनल मगाउँदाखेरि हामीले भेट्दैनौँ कि, त्यो भएर फेकवालै किन्नुपर्छ। गाइज, हामी चाहिँ अहिले चाहिँ पाजीहरूको गुरुद्वारा आएको छौँ। गुरुद्वारामा अब यहाँ एकैछिन यो लगेज सगेज यहीँ राखेर घुम्न जाने भनेर आएको हामी। अहिले चाहिँ पानी तिर्खा लागिरहेको, त्यहाँ बाँडिरहेको पानी त्यहीँ गएर खानु पऱ्यो यार। गाइज, लगेज सगेज राखेर एकछिन रेस्ट गरिरहेको यहाँ गुरुद्वारामा। अनि अब चाहिँ हामी घुम्न जानु लागि के भन्नलाई चाहिँ मैले भ्लग यो रेकर्डिङ स्टार्ट गरेको थिएँ, मैले त्यो चिज नै बिर्सेँ कि यार, के भन्नुको लागि गरेको कि याद आयो भने भन्छु है। अहिले भोक लाग्यो यार, केही खाएन। अहिले चाहिँ एकछिन रेस्ट गरेर भ्याएपछि चाहिँ अब कतै घुम्न जाने बेला खानु पऱ्यो यार, लास्टै भोक लागिरहेको। गाइज, म नि पन्जाबी भयो यार, कस्तो अँध्यारो देखाएको देखेको त छैन, तर के लगाएको भनेर देख्यो भने यहाँ भित्र आएको कि खाना खान, अनि यो लाउनु पर्दो रहेछ कि। गाइज, मलाई कस्तो देखियो भन है, म कस्तो देखियो, कस्तो ओडा हेर्दा ठिक छ, ठिक छ। गाइज, हामी यहाँ आइसक्रिम खान आएको है। आमाले भ्यानिला, मम्मीले पनि भ्यानिला, मैले पनि भ्यानिला, बाबाले चाहिँ चक्लेट। गाइज, सपिङ गर्न आएको रे, भन्सार तिर्नुपर्छ भनेर डराउने। यहाँ को को भन्दा उहाँ एकजना, यहाँमा एकजना मेन डराउने मान्छे, अनि यहाँ दुईजनाले गर्दा डराउने मान्छे यहाँ। यता हेर्नु त, हेर्नु न किन क्यामेरामा लुक्नु आएर, भन्सार तिर्नुपर्छ भनेर डराउने यार। अब त्यो रुल हो त के हुन्छ त, अनि तिर्दिने, त्यसको लागि जाने हो पैसा। विकास चाहियो अरे, अनि विकास चाहियो अरे, अनि विकास गर्नु खोज्दाखेरि डराउने, यस्ता नि हुन्छ भने। अहिले चाहिँ हामी मेट्रो स्टेसन आयौँ फेरि, राजीव चोक गएर सिपी जाने हामी। सिपी, त्यो सिपी भनेको चाहिँ फेरि के अरे त्यो के भन्छ नि, त्यस्तो बिर्सेँ यार, सिपी भनेको के भन्छ अरे, चौलपल, चौलपल चाहिँ होइन फेरि, सिपी भनेको कनट प्यालेस हो, त्यहाँ जानु लाग्यो। अनि त्यसको मुनि चाहिँ पालिका बजार भन्ने छ, अनि त्यहाँ पनि जानु लाग्यो हामी। गाइज, हामी सिप्पी पुगिसक्यौँ, पछाडि देख्न सक्नुहुन्छ होला पुरै पिल्लर सिल्लर। यो ठाउँ चाहिँ युट्युब भिडियोज, युट्युब सर्ट्सहरूमा एकदम धेरै देख्नुभयो होला, त्यही ठाउँ हो यो पुरै। अहिले यहाँ खाली छ। अब यसको अन्डरग्राउन्डमा चाहिँ एउटा बजार छ, हामी चाहिँ त्यहीँ जानु लाग्यो। गाइज, पालिका बजारको गेट आइसक्यौँ, तर यहाँ एकछिन रेस्ट गरेको लास्टै थका लाग्यो क्या, खुट्टा दुखेर यार हिँड्दा हिँड्दामा बिहानदेखि हिँड्दा हामी। गाइज, भित्र आइसक्यौँ। अब यहाँ अब कुन चाहिँ पसलमा चिनी त्यो अस्ति नै मेरो पुरानो च्यानलमा एउटा भ्लग देखाएको थिएँ नि मैले, त्यो यत्रो ठुलो पाइन्ट देखाएको थिएँ नि कत्रो खालको, त्यो पसल खोजिरहेको कि म त त्यही जानुपर्छ कि अब भनेर। गाइज, यहाँ हेरौँ है कति। गाइज, मेरो फेभरेट चिज पर्फ्युम। गाइज, अघि मम्मी एउटा ठाउँबाट झर्दै हुनुहुन्थ्यो, चिप्लेर लड्नु, अहिले यहाँ लङ्गडाउँदै हिँड्नु भएको, टक्क गर्दै दुख्यो मम्मी, अनि हेरेर हिँड्नुपर्छ नि त हजुर। अनि गाइज, फर्केर फेरि त्यहीँ गुरुद्वारा आयौँ। अब यहीँ रेस्ट गर्छौँ यार, लास्टै थाक्यो। अनि फेरि बेलुकाको ट्रेन छ हरिद्वारको, त्यहाँ गइन्छ। अब कहाँबाट चिप्लिनु भएको मम्मी थाहा? यहाँबाट यस्तै झर्दै हुनु, यहाँ चिप्लेर लड्नु भएको थियो, अनि त्यही भएर खुट्टा दुख्यो मम्मीको। गाइज, अहिले चाहिँ अब हामीले के अरे हाम्रो ट्रेन 10 बजेको छ नि त, अनि त्यही भएर हामी रुम लिएनौँ कि रुम लिन त लिउँ लिउँ भन्थ्यौँ, तर फेरि बाबाले अब 10 बजी जानै छ, त्यही भएर रुम नलिउँ, यहाँ यत्तिकै बस्नु दिइहाल्छ गुरुद्वारामा, त्यहीँ बस्छौँ भनेर भन्नु। अनि यहीँ बसेको। अहिले मम्मीको मोबाइल स्विच अफ भयो। यहाँ त्यो चार्जिङ स्पट रहेछ, त्यहाँ धेरैजनाको चार्जिङ छ क्या, त्यही भएर अनि कुरेर बसिरहेको यहीँ। होइन, म देखाउँछु हजुरलाई, यहाँ अहिले हल्का भिड छ, देखाउँछु। अनि के कुरा भएको थियो त्यो अघि नै भनेको थिएँ नि, के एउटा कुरा भन्छु भनेर, त्यो पनि देखाउँछु। रुक्नु है, देखाउँछु र भन्छु, सरी सरी सरी, रुक्नु है। यत्रो पुरै चार्जिङ स्पट छ। सो गाइज, भएको चाहिँ के थियो भन्दा के अरे हामी स्टेसनबाट झऱ्यौँ होइन, अनि त्यसपछि त्यहीँ अब ट्रेनभित्र त्यो ब्रस गर्न लागेको थियौँ, अनि त्यहाँ ट्रेनको स्टाफले चाहिँ यहाँ नगर्नु, त्यहाँ स्टेसन आउँछ नि, स्टेसनमा झरेपछि गर्नु होला भनेर भन्यो। अनि हामीले गरेनौँ ट्रेनभित्र ब्रस। त्यसपछि स्टेसन आयो, स्टेसनबाट झऱ्यौँ, ब्रस गरेर अरू सबले ब्रस गरिसक्नु भएको थियो। अनि मैले भन्दिनँ नि मेरो जुत्तै छुटेछ भनेर, अनि म फेरि जुत्ता लिन गएको थिएँ दौडेर, अनि फर्केर आएर त्यसपछि बल्ल ब्रस गरेर आएको। अनि त्यहाँ ट्रेनमा के अरे स्टेसनमा बस्ने एउटा मान्छे आयो होइन, अनि त्यसपछि के अरे त्यो एउटा त्यो यत्तिकै भुइँमा त थुक्न भएन नि त ब्रस गरेको। अनि त्यहाँ त्यो धारा थियो एउटा, अनि त्यो स्लेब जस्तो थियो कि, अनि त्यहाँ मैले के अरे खाएँ, के अरे खाएँ नि त्यो कुला गरेँ, अनि त्यहीँ थुकेको थिएँ, अनि त्यहाँ थुकेको देखेछ होइन। अनि फेरि मेरै साइडमा है त्यत्रो दुई तिनजनाले गुट्का थुकेर गएको, तिनीहरूलाई केही भनेन होइन। अनि मैले ब्रस गरेर थुकेको, अब मम्मी बाबा नि नेपालीमै बोलिराख्नु भएको थियो, मम्मी अनि हजुरबा हजुरआमा नेपालीमै बोलिराख्नु भएको थियो। म ब्रस गरेर थुकेँ, त्यो मुख कुला गरिरहेको थिएँ, अनि नेपाली बोलेको सुनेर होला नि हाम्रो भाषामा आयो। अनि म हटामा आएँ, अनि भैया तुम के अरे भाइ तुम चलो भनेर भन्यो। अनि कहाँ भनेर भनेको, अनि भने कहाँ भनेर भने मैले, अनि त्यसपछि टिटी अफिस चलो भनेर भने, अनि क्यों भनेर सोधेको, अनि यो थुक्ने का जग्गा है भनेर भने, अनि त्यसपछि मुझे पता नहीं था, पहली बार आए बा के अरे इसके बाद नहीं करेंगे सरी भनेर भने होइन। अनि त्यसपछि नहीं नहीं फाइन देना पड़ेगा चलो भनेर भने होइन। अनि त्यसपछि आप वो लोग भी तो त्यो गुटखा थुक के गए थे, मैं तो सिर्फ ब्रस कर कुल्ला कर रहा हूँ, तो आप मुझे क्यों कह रहे हो, गुटखा थुकने वाले को कहो ना पहले भनेर भनेको। अनि त्यसपछि केही पनि भनेन, के अरे नहीं नहीं वो तो चले गए, अब आप चलो आपका चलान कटेगा भनेर भने होइन। अनि त्यसपछि हाँ ठीक है, पर मैंने ट्रेन में कुल्ला के अरे ट्रेन में ब्रस करने गए थे तो वो लोग बोले थे स्टेशन आएगा तो कर लेना। अब स्टेशन में आया हूँ तो कुल्ला करने के लिए ऐसे मुँह धो के तो जमिन में फेंकने से अच्छा तो भन्नाले जमिनमा थुक्नभन्दा राम्रो त बरु त्यही बेसिनमै थुकेको राम्रो नि त भनेर भनेँ मैले। अनि त्यसपछि हुँदैन हुँदैन त्यस्तो हुँदैन भनेर भन्यो। अनि त्यस्तो हुँदैन, अनि यहाँ रुल लेखेर राख्नु पऱ्यो नि त, यहाँ हल्का कतै रुल्सहरू रुल लेख्नु पऱ्यो, यहाँ थुक्न पाउँदैन यताउति भनेर। यहीँ मान्छेहरू आएर गुट्खा थुक्दै गइरह, अनि त्यही भएर मैले पनि थुकिदिएँ यहीँ। मैले त झन् ब्रस मात्र गरेर थुकेको हो, तिनीहरू त गुट्खा थुकिरहेको थियो, तिनीहरूलाई चाहिँ केही भन्नु भएन। अनि त्यही पनि ल तिनीहरूले थुकेर पनि त्यहाँ यता यता कतै बोर्ड सोर्ड राखिदियो भए, कतै लेखेर राखिदियो भए त थुक्थिनँ होला नि त मैले। तपाईँहरूको गल्ती हो त त्यो, किन नराखेको यताउति भने होइन। अनि त्यसपछि हल्का ठुल्ठुलो स्वरमा कराउनु थाल्यो, अनि मैले झपारिदिएको, झपारिरहेको थिएँ है। अनि मम्मी बाबा त के अरे मम्मी डराउनु भयो, हजुरबा हजुरआमा त डराउनु भयो।
म झपारिरहेको थिएँ कि, अनि त्यसपछि झपारेको सुनेको, अनि झपार्दै गइरहेको थिएँ एकदम। म त्यो ठुल्ठुलो आवाजमा कुरा गर्न थालेँ, म पनि ठुल्ठुलो आवाजमा झपार्न थालेँ। अनि झपारिरहेको त अनि सुन्दा सुन्दै अनि गयो त्यसपछि चाहिँ। अनि गाइस, कि त यहाँको जस्तो त्यो लेख्न थुक्न मना भनेर चाहिँ ल ठिक थियो होइन, त्यो कति लेखेकै थिएन कि त्यो त्यहाँ त लेख्यो अझ त्यहाँ अब कसैले थुक्यो भने फाइन साइन चढाउनु भनेको ठिक हो, त्यहाँ कतै थुकेको पनि छैन। अनि उता ट्रेनमा गएर पनि थुक्न दिएन, अनि उता बाहिर स्टेसनमा गएर थुक्यो भने त स्टेसनमा थुक्दा गाली गर्छ, उता फेरि गुट्का खाएर थुकेकोलाई के भने होइन। गाइस, इन्डियामा अरू जे चिज सस्तो भयो नि खानेकुरा चाहिँ सस्तो छैन है, यहाँ एकदम महँगो महँगो यार। आमा के भन्नुभएको थियो अरे अघि? के अरे, के अरे?
धेरै पैसा कमाएपछि पेटै त्यत्रो ठुलो भयो कि पैसै पैसा भयो जस्तो।
ए गाइस, त्यहाँ हेर न, म आफूलाई सुट गरेको जस्तो गरेर मैले उता सुट गरेर हेर न त्यहाँ धेरै। गाइस, यहाँ चास्नी खोजेको कि यहाँ होइन, अनि मैले त उहाँलाई सुट गरिरहेको थिएँ नि त, अनि मलाई सुट गरेँ, मलाई गाली गरे जस्तो लाग्यो यार। गाइस, यस्तो सादा रेस्टुरेन्ट छ होइन, नर्मल हो कि नर्मल। मोमो कति हो भनेर सोधेको, पनिर मोमो 6 पिसको 250 रे, भेज मोमो 6 पिसको 200 रुपियाँ रे यार। नेपालमा सस्तो पाउँछ यार बरु योभन्दा, त्यो पनि चिकन आउँछ यार। गाइस, भोक लाग्यो यार, तर सामान महँगो भयो भने खान त परिहाल्यो। त्यही नि अब यहाँ यस्तो महँगो तिरेर बरु यस्तो नराम्रो खानाभन्दा बरु म यी मेट्रो जाने बेलामा बरु बर्गर किङ अथवा डोमिनोज, म्याकडोनल्ड्स जेबाट भए नि बरु त्यहीँकै खाना किनेर खान्छु यार, बरु त्यहीँको राम्रो हुन्छ नि होइन, हल्का 100 रुपियाँ बढी तिरे आइहाल्छ त्यो। गाइज, हामीलाई त यहाँ बस्न झ्याउ लाग्यो, अब हामी सिधै अब स्टेसन गएर बस्छौँ। स्टेसन फेरि ट्रेन आउनु अहिले 6 बजे बल्ल, ट्रेन आउने 10 बजे हो, 4 घन्टा बरु स्टेसनमै बस्छौँ यार यहाँ बस्नुभन्दा त। अनि त्यही म अब यहाँ त यस्तो नमिठो खानाहरू यस्तो महँगो महँगो भने बरु म बर्गर किङबाट बर्गर मगाएर अथवा मेकडोनल्ड्सबाट नि बर्गर मगाउन अथवा डोमिनोजबाट पिज्जा मगाएर बरु तिनीहरू सस्तोमा आएर मैले अनलाइन चेक गरेको भर्खर तिनीहरू सस्तोमा आएर यिनीहरू भन्दा त यार बरु त्यही मगाएर खान्छु म स्टेसनमा। गाइज, मम्मीले नजिकै नजिकै छ भनेर 2 किलोमिटर हिँडाउनु भयो यार। यहाँ पछाडि 15 किलोको झोला बोकेको, यो धकालेको, यो एउटा 15 किलोको, यो तलको 25 किलोको। हालत खराब भइसक्यो पसिना आएर यार। अब स्टेसन पुगिसक्यौँ, अब ट्रेन आउनु त अझै 4 घन्टा जति हो। अब म खाजा मगाएर खान्छु यार, यति गरेपछि त खानु। गाइज, हामी प्लेटफर्ममा त पुग्यौँ, तर मेरो मुखको पसिना हेर्नु कति हो। आमा, यहाँ चाहिँ यस्तो छ यार, यता हेर, यस्तो पसिनै पसिना भयो यार। आमा, अझै कति बज्यो? 6:46 भएको, 10 बजे आउँछ हाम्रो ट्रेन। गाइस, दिल्ली भनेको के चिज हो स्टेसनमा आएर थाहा हुन्छ कि मान्छेहरू आउने। ओ my God, उहाँसम्म छ स्टेसन त यो पनि ठुलै छ, तर कहाँ कहाँसम्म छ नि यार मान्छेहरू। यस्तो हुन्छ यहाँ, एक ठाउँ बस्ने ठाउँ पनि छैन भने। गाइज यार, एउटा प्रब्लम भयो कि, के भयो भन्दाखेरि मैले अर्डर गरेँ होइन खाना, ए खाजा अर्डर गरेँ, अनि म यहाँ अहिले स्टेसनमा छु नि त। अनि स्टेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामी ट्रेनमा हिँडिरहेको बेलामा ट्रेनबाटै अनलाइन अर्डर गर्न मिल्छ, अनि तिनीहरूले चाहिँ जुन ट्रेन हो त्यही ट्रेनको सिटमै आएर ल्याएर दिन्छन् कि होइन। अनि स्टेसनको लोकेसन देखायो, अनि त्यसपछि त्यो ट्रेनको एउटा नम्बर भनिदिन्छ कि पिएनआर नम्बर, त्यो पिएनआर नम्बर हालिदिएँ, मेरो सिटहरू सबै थाहा पायो त्यसले होइन। अनि 10 बजेर 10 मिनटमा आउँछ अरे यार खाजा त। अनि यस्तो भोक लागिरहेको अहिले बल्ल 6 त 7 बजिरह, त्यही भएर अनि अब नेपालको बेस्ट खाजा लिएर आएको थिएँ मैले, इन्स्टेन्ट वाइवाई चाउचाउ, अब यही खाने हो। गाइज यार, यो ओल्ड दिल्लीको स्टेसनमा त लगभग कन्फर्मै भनौँ, लगभग के भन्ने होइन, पुरै स्टेसन मिलाएर 3 लाख जनसङ्ख्या त यहीँ छ जस्तो छ यार। 3 लाखजना त यहीँ छन् जस्तो हो। अनि कस्तो भिड छ यार आम्मा, एउटा ट्रेन आएर गइसक्यो त्यही पनि यत्रो भिड छ भने घट्दै घट्दैन त यार। गाइज, बर्गर किङ आइसक्यो, अब खोलेर खाने हो। ट्रेन आएर ट्रेनमा पनि चढिसकेको थिएँ यार म त, एकदम हतार हतारमा भयो कि मम्मीले हतार हतारमा छिराउनु, त्यो भएर के गरौँ के गरौँ भ्लग पनि बनाउनु पाइनँ। अनि अर्डर सर्डर लिएर भ्याइसकेँ, अब चाहिँ खाने है, भोक लागिरह। गाइज, यो एउटा बर्गर भयो, बर्गर किङको। यहाँ अझै एउटा यहाँभित्र छ होइन, यहाँ अहिले लाइट छैन कि देखाउन मिलेको छैन। अझै एउटा छ यहाँभित्र। अब म चाहिँ है त एकदम भोक लागिरहेको, सस पनि रहेछ एउटा है। गाइज, पहिले तपाईँहरू खानु ल, अब चाहिँ म खान्छु है। सो गाइज, म चाहिँ अहिले यहाँ यत्तिकै के अरे मुख मोबाइलको अगाडि ल्याएर मात्र बोलिरहेको हो, किनभने यहाँ सबैजना सुतिसके, लाइट अफ छ। त्यही भएर अब आजको भ्लग चाहिँ एकदम के अरे 17-18 मिनटको बन्यो। सो बाँकीको दुईवटा भ्लग जुन 7-7 मिनटको आएको थियो त्यसलाई पनि फुलफिलमेन्ट भयो यो भ्लगले। सो यो भ्लग चाहिँ अब यहीँ एन्ड गरौँ। हजुरहरूलाई भ्लग राम्रो लाग्यो भने सब्सक्राइब गर्नु नबिर्सिनु होला र भिडियोमा लाइक चाहिँ गरिदिनु पऱ्यो है। अनि त्यसपछि सक्नुहुन्छ भने मिठो मिठो कमेन्ट पनि गरिदिनु होला। Thanks for watching.